बालबालिकाको व्यवहारबाट उनीहरूले कसरी सिक्न सक्छन् भनेर थाहा पाउन सकिन्छ। उनीहरूलाई त्यसरी नै व्यवहारिक र सैद्धान्तिक ज्ञान सिकाउन सकिने शैक्षिक अभियन्ता अर्जुन भट्टले बताउनुभयो। सिकारु अनुसार सिक्ने प्रकृति पनि फरक हुने भएकाले त्यही व्यवहारलाई नै आत्मसात गरेर सिकाउनु पर्ने उहाँको भनाइ छ।
चञ्चल सिकारु गरेर सिक्नुहुन्छन्, दृश्य सिकारहरू हेरेर अवलोकन गरेर उनीहरूले सिक्न सक्छन्, बुझ्न सक्छन्, जान्न सक्छन्। त्यसमा उनीहरूलाई मन पनि पर्छ हैन, खुसी पनि हुन्छन् त्यो वातावरण पायो भने। अर्को एक थरी बालबालिका आरामसँग बस्ने, कर्णप्रिय आवाजहरूलाई सुन्ने, अरूका आवाजहरू मिठा आवाजहरू सुनेर सिक्ने हुन्छन्। यिनीहरू श्रवण सिकारुमा पर्छन्। उसले कुनै किताब पल्टाएर हेर्नै पर्ने, पढ्नै पर्ने अथवा त्योसँग सम्बन्धित उसले बुँदा टिपोटहरू गर्ने, लेख्ने, अहिले मैले पढेको पाठभित्र के के छ त भनेर सम्झेर लेख्ने गर्छन्। तिनीहरू लेखपढ सिकारुको प्याटर्नमा पर्छन्। समूहमा आफ्ना कुराहरूलाई अरूलाई यो हो यो हो भनेर भन्ने, अनि अरूको कुरा ओइ यो के हो भन्न भन् भनेर अरूबाट साथीबाट सिक्ने, समूहमा बसेर सिक्ने हुन्छन्। तिनीहरूलाई चाहिँ सोसल लर्नरभित्र राखेर यिनीहरूलाई यसरी 5 किसिममा राख्न सक्यौँ भने अभिभावकले यो मेरो बच्चाको कस्तो खालको गुण रहेछ, स्वभाव रहेछ भनेर त्यतिलाई मात्रै ध्यान दिएर त्यही अनुसार वातावरण दिन सक्यौँ घरले र स्कुलले भने बच्चाले चाहिँ सिक्नुहुन्छ।
अभिभावकको खानपान, दिनचर्या, व्यवहार नै बालबालिकाले देखेर सिक्ने भएकाले सोही अनुसारको व्यवहार गर्नुपर्ने शैक्षिक अभियन्ता अर्जुन भट्टको बुझाइ छ। उहाँले अभिभावकले बोलेर नभई रोलमोडल बनेर देखाउनु पर्ने बताउनुहुन्छ।
पहिला त अभिभावक नै रोलमोडल बन्नुपर्ने हुन्छ। हरेक क्रियाकलापमा अभिभावकको खानपिन, अभिभावकको दिनचर्या, अभिभावकको बोली वचन व्यवहार हैन, सबै कुरामा अभिभावकले भन्ने होइन कि त्यो कुरा गरेर देखाउने, ताकि त्यो अभिभावकले बालबालिकाले अभिभावकले भनेको कुरा चाहिँ खासै त्यो कुरा प्रभाव पर्दैन। अभिभावकले गरेको कुरा चाहिँ उनीहरूले देखेर सिक्ने हो, भनेको कुरा नसिक्ने। अनि अभिभावकले घरमा आउने पाहुनासँग गर्ने व्यवहार राम्रो छ भने उसले पनि घरमा आउने पाहुनासँग व्यवहार राम्रो गर्छ। अभिभावकको सरसफाइको अथवा सुत्ने दिनचर्या चाहिँ एकदमै राम्रो छ भने त्यो स्वभावले अभिभावक मतलब बच्चाको पनि राम्रो हुन्छ। त्यस कारण अभिभावकको क्रियाकलापहरूको प्रतिबिम्ब चाहिँ बच्चा हो।
बालबालिकालाई विद्यालय मात्र पठाएर अभिभावकको जिम्मेवारी पूरा नहुने गैँडाकोटका केही अभिभावकहरूको बुझाइ छ। उनीहरूले आफ्नो व्यवहार नै बालबालिकाले नक्कल गर्ने बुझेर घरमा होस् या समुदायमा, साथै आफन्त र साथीभाइसँग सोही अनुसारको व्यवहार गरेको बताउनुहुन्छ। अभिभावकहरू विमला लम्साल र चन्द्रकला पौडेल।
हाम्रो बालबच्चा भनेको हाम्रो प्रतिबिम्ब हो, जसले गर्दाखेरि हामीले गर्ने व्यवहार हाम्रो बच्चाले सिकुन् भन्ने अपेक्षा हामीले त्यति बेला मात्रै राख्न सक्छौँ जति बेला हामीले बालबालिकालाई सही कुराहरू आफूले दिइरहन सक्छौँ। उदाहरणको लागि भन्नुपर्दा म आफू चाहिँ आफूले गर्ने व्यवहारहरू सहीसँग गर्दिनँ। म आफै बिहान उठेर फर्स्ट आवरमै मोबाइल समात्छु अनि मसँग त्यो नैतिक अधिकार रहँदैन कि मेरो बालबच्चालाई मोबाइल नसमात भन्ने।
व्यवहारिक बनाउनको लागि हामी आफै नै व्यवहारिक हुन जरुरी छ जस्तो लाग्छ मलाई। किनकि जस्तो हामीले आफ्नो घरमा आएको गेस्टहरूलाई हामीले कसरी मान सम्मान गरिरहेका छौँ त्यो सबै बच्चाहरूले देखिरहेको हुन्छ होइन।
बालबालिकालाई सिकाउने जिम्मेवारी विद्यालयको मात्र नभएर अभिभावकको पनि हो। अभिभावक, विद्यालय र सरोकारवाला सबैले यसतर्फ ध्यान दिन र सहकार्य गर्दै अगाडि बढ्न आवश्यक रहेको छ।